साहित्यको माध्यमद्वारा पनि विभिन्न प्रकारले परमेश्वरको सेवकाई गर्न सकिन्छ अनि युवाहरूलाई स्रोतको रूपमा प्रयोग गर्न सकिन्छ। यसरी एउटा महत्त्वपूर्ण छ र लेख्नु पर्छ। अब कस्तो लेख्ने भन्ने कुराहरू छ है। कति अगुवाहरूले भन्छन्, कतिजनाले भन्ने गर्छन् कि अब इसाई लेखकहरू लेख्दाखेरि चाहिँ त्यहाँनिर प्रभु येशू ख्रीष्ट हुनैपर्छ भन्ने कुराहरू है। तर हामीले अब पवित्र धर्मशास्त्र बाइबल परमेश्वरको वचन संसारभरि प्रसिद्ध भए, नोबल पुरस्कार पनि पाए। अनि त्यो कुरालाई त्यहाँ त्यो भित्रको विषयलाई हेऱ्यो भने त्यहाँनिर बुढो पुत्रको घटनालाई लिएर यो प्रेम, परमेश्वरको प्रेमको कुरा छ। रविन्द्रनाथ टेगोर है यो सिटोङ साहित्यको एउटा यो उर्वर भूमि साहित्यमा ल्याउन सक्छौँ, लेख्न सक्छौँ र विभिन्न प्रकारले हामी साहित्य समाजको दर्पण, समाजलाई देखाउने काम गर्छौँ। समाजमा भएको अनि ऐनाले जब है अनुहारमा कहाँ मैला छ, कहाँ के लागेको छ, के हटाउनु पर्ने हो, त्यो कुरोहरू देखाउने काम गर्छ नि है। त्यस्तै साहित्यले पनि समाजमा कहाँ घटी कमीहरू छन्, कहाँ के प्रभुको निम्ति खर्चिन सक्छौँ, काम गर्न सक्छौँ, विभिन्न प्रकारले है गर्न सक्छौँ। तर।
अनि हामी उहाँलाई सम्मान दिन्छौँ। हुन सक्ने हामी सबै उठेर सम्मान दिन्छौँ है। सोच्नु भनेको सम्मान दिनु हो। त्यही कारणले गर्दा हामी परमेश्वरको जब उठेर आराधना गर्छौँ, उठेर गर्नुपर्छ, गर्छौँ हामीले। अनि यसै गरी हामी परमेश्वरको राज्यमा समूहको लागि यो एकदमै प्राउड मोमेन्ट हाम्रो लागि पनि हो। र हामीले जुन यो कार्यक्रम अथवा जुन यो सेवकाई गरिरहेका छौँ, यसमा हामीले निरन्तरता दिन सकौँ भन्ने हामी प्रार्थना गर्छौँ र हजुरहरू पनि हाम्रो प्रार्थना राखिदिन निवेदन गर्दछौँ। र यी परमेश्वरका दुई महान सेवकहरूले आफ्नो परमेश्वरको लागि गर्ने काममा उहाँको निरन्तरता अनि परमेश्वरको आशिष उहाँहरूमा सधैँ रहिरहोस् भनी पनि हामी प्रार्थना गर्दैछौँ। अनि।
गर्न नभुल्नुहोला सोनादा अनलाइन।